विकास ब्याङ्कले अफिसियल ब्याङ्कको रूपमा हामीलाई सहयोग गरिरहेको छ। रोशनी सुनचाँदी पसल देवदहको खैरेनी बजारमै अवस्थित छ। त्यस्तै गरी एसके कम्प्लेक्स पनि यो कार्यक्रमलाई सौजन्य गर्न अगाडि बढिरहेको छ। एलबिबी इँटा उद्योग, एभरग्रिन डिस्टिलरी लगायत सन्दीप सुनचाँदी पसल, Siddhi children's academy, Triveni Vikas bank, evergreen distillery, Om Nama aluminium लगायतले पनि यो महोत्सवलाई प्रायोजन सहयोगको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। र अब हामी हाम्रो निर्णायकहरूको निर्णय सार्वजनिक गर्ने तयारीमा छौँ। अघि नै उद्घोष गरिएको छ। तिनजना प्रतिस्पर्धी आजको यो प्रतियोगिताबाट सम्भवतः बाहिर हुँदैछन्। म अबको जानकारी अगाडि राख्नका लागि यस कार्यक्रमका आइडल, डान्सिङ आइडलका संयोजक मोहन गुरुङलाई अनुरोध गर्छु।
म सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई स्टेजमा निम्ताउन चाहन्छु। सोना माले मगर, झलक राणा, पूजा तिवारी, अनिता मगर, प्रवेश गुरुङ, विवेक मल्ल, प्राप्ति राणा, त्रिबिना थापा, सुरज परियार, दिवस चौधरी, एलेक्स राणा र आइना गुरुङ। अब तपाईँहरू छिटोभन्दा छिटो स्टेजमा आउनुहोला। अब तपाईँहरूको यस अन्तिम घडी भनौँ तिनजनालाई, आज तिनजना यो स्टेजबाट बिदा हुनेछ। एकजना बहिनी उहाँ समयमा आउनु भएन, त्यसकारण उहाँ आज स्वत आउट हुनुभएको छ भने अब दुईजना आउट हुनेछ यस स्टेजबाट। ढुकढुकी बढिरहेको छ सम्पूर्णको मुटुमा। जजेसहरूले मलाई लिस्ट दिइसक्नु भएको छ। आजको तेस्रो र आजको दुईजना आउट को हुनेछ? सोनाम आले मगर, झलक राणा, पूजा तिवारी, अनिता मगर, प्रवेश गुरुङ, विवेक मल्ल। विवेक मल्ल तपाईँ कहाँ हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो स्टेजमा आउनुहोला। विवेक मल्ल, प्राप्ति राणा, सुरज परियार, दिवस चौधरी, एलेक्स राणा र आविना गुरुङ। विवेक मल्ल तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया छिटो आउनुहोला। विवेक मल्ल र जजेस लोकेन्द्र शाहज्यू र मुकेश सरलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। दुवैजना जज स्टेजमा आउनुहोला। र आजको यो स्टेजबाट डान्सिङ आइडलबाट दुईजना बिदा हुनुभएको छ। उहाँहरू हुनुहुन्छ, मेरो हातमा परेको छ भाइ सुरज परियार। सुरज परियार आज आउट हुनुभएको छ। यसै गरी अझै एकजना भाइ हुनुहुन्छ, भाइ हो कि बहिनी, भाइ जो भनौँ, उहाँ हुनुहुन्छ झलक राणा। झलक राणा र यसै गरी त्रिबिना थापा आज उहाँहरू यस स्टेजबाट बिदा हुनुभएको छ। उहाँलाई मायाको चिनो प्रदान गर्नको लागि आजको सांस्कृतिक संयोजक तेज अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि, मुख्य अतिथि हुनुहुन्छ आजको केबी सिंह ठकुरी, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु मायाको चिनो प्रदान गर्नको लागि। झलक राणा र सुरज परियार।
डान्सको उपाधि पाउनुहुने कलाकार हुनुहुन्छ बहिनी प्राप्ति राणा।
Congratulations! Congratulations! धेरै धेरै धन्यवाद, बधाई छ प्राप्ति राणालाई। र यो Apeksha beauty parlour and fancy collection Devdaha 6ले प्रायोजन गरेको छ। प्रोप्राइटर हुनुहुन्छ रिता श्रेष्ठ। म रिता श्रेष्ठलाई मञ्चमा निम्त्याउन चाहन्छु आजको यो बेस्ट पर्फर्मरलाई यो मायाको चिनो प्रदान गर्नको लागि।
र अब हाम्रो भाइ बहिनीहरूले भोटिङ कोडको लागि नम्बर चुज गर्दै हुनुहुन्छ। टप 9 कसको हातमा कुन कोड परेको छ तपाईँहरूले भोलिको दिनभरिमा भोट गर्न सक्नुहुनेछ। भोटिङ बक्स स्टेजको बायाँपट्टि रहनेछ र मतपेटिकामा तपाईँले टप 9 भाइ बहिनीहरूलाई भोलि बेलुका 6 बजेसम्म भोट गर्न पाउनुहुनेछ र भोलिको भोटले पर्सि टप 7 लाई सिलेक्ट गर्नेछ। दुईजना आउट हुनेछ फेरि। त्यसकारण म अब यहाँ हाम्रो भाइ बहिनीको भोटिङ कोड नम्बर सुनाउन गइरहेको छु। विवेक मल्ल उहाँले भोटिङ कोडको लागि नम्बर रहेको छ। भोटिङ कोड नम्बर
2 रहेको छ।
2, भोटिङ नम्बर 2 विवेक मल्लको। यसै गरी आयुना गुरुङको भोटिङ कोड नम्बर रहेको छ
7,
7। यदि तपाईँहरूले जिताउन सक्नुहुनेछ, जिताउन मन छ भने तपाईँहरूले भोट गर्नुहोस्। दिवस चौधरी,
3।
दिवस चौधरीको भोटिङ कोड नम्बर 3 रहेको छ। यसै गरी प्रवेश गुरुङ,
6,
प्रवेश गुरुङको भोटिङ कोड नम्बर 6। यसै गरी सोनाम आलेको
5,
5, Sonam Ale Magar voting code number 5। Anita Magar,
1,
Anita मगरको 1 रहनेछ। यसै गरी पूजा तिवारी,
8।
पूजा तिवारीको भोटिङ कोड नम्बर 8। प्राप्ति राणाको भोटिङ कोड नम्बर
9,
प्राप्तिको नम्बर 9 भोटिङ कोड र अन्तिम बहिनी एलेक्स राणाको रहेको छ
4।
भोटिङ कोड नम्बर 4। उहाँहरूको र मैले भनिसकेँ उहाँहरूको भोटिङ कोड नम्बर र उहाँहरूले एकचोटि तपाईँहरूलाई भन्नेछ। भोट नम्बर 1, सरी माफ, code number 1 Anita.
नमस्ते, मेरो नाम अनिता राणा हो। म यहाँ आउनुभएका सम्पूर्णलाई मलाई भोट दिई मलाई अगाडि बढ्न हुन सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
Number 2, number 2,
सबै दर्शकहरूलाई नमस्ते। मेरो भोटिङ कोड रहेको छ 2 नम्बर। तपाईँहरूले मलाई अगाडि बढाउन चाहन्छु भने मलाई भोट दिनुहुन र सहयोग गर्नुहुन धेरै धेरै धन्यवाद गर्न चाहन्छु तपाईँहरूलाई।
code number 3,
नमस्ते, मेरो नाम दिवस चौधरी र मलाई अगाडि बढाउन चाहनुहुन्छ भने प्लिज मलाई भोट दिएर जिताउनुहोस्। Code number 3।
Code number 3, number 4, code number 4,
नमस्ते, मलाई भोट गर्नुहोला। कोड नम्बर मेरो 4 हो।
र code number 5,
नमस्ते, मेरो नाम सोना माले। यहाँ आउनुभएका दाई दिदी आमा बुबा तथा मेरा प्यारा प्यारा साथीहरू, प्लिज मलाई भोट गर्न सक्नुहुन्छ। कोड नम्बर रहेको छ 5। धन्यवाद।
code number 6,
नमस्ते, मेरो नाम परवेश गुरुङ हो र मेरो कोड नम्बरको रहेको छ 6।
code number 7,
नमस्ते, मेरो नाम आयुना गुरुङ हो। मलाई भोट दिनको लागि नम्बर 7मा उस गर्नु होला, कोड दिनु होला। यो डान्सले गर्दाखेरि मेरो जीवनमा म निकै अगाडि बढ्न सक्छु हजुरहरूकै भोटले। यदि यो डान्सको आज भोटिङ राउन्डमा छ, यो हजुरलाई जुन मन पर्यो त्यसलाई नै दिनु होला। तर यो डान्सको हाम्रो फ्युचर हो। अनि त्यसपछिबाट यो डान्सले गर्दा हामी निकै अगाडि बढ्न सक्छौँ। जुन पाए त्यसलाई यो मेरो मान्छे हो भनेर त्यसरी भोट कहिले नदिनु होला, किनकि त्यो डान्सले गर्दाखेरि हाम्रो भविष्यमा धेरै राम्रो कुराहरू गर्न सक्छौँ। हामीले आफूले जानेको यो उसहरू, यो सिपहरू अरूलाई पनि सिकाउन सक्छौँ। यो हाम्रो कला हो, यो एउटा पेसा हो। त्यही भएर हजुरले जुनलाई मन लाग्छ या मलाई मन लाग्छ भने प्लिज भोट गरिदिनु होला कोड 7मा। धन्यवाद।
code number 8,
नमस्ते, म पूजा तिवारी। यहाँ सम्पूर्णमा मलाई नमस्कार। मलाई यदि अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूले कोड नम्बर 8मा भोट गरिदिनु होला।
code number 9, 8, 9।
नमस्ते, म प्राप्ति राणा, म देवदह तरङ्गेबाट आएको। यदि तपाईँहरूलाई मेरो डान्स मन पर्यो भने प्लिज प्लिज भोट गरिदिनु होला। Code number 9।
म पनि भोट गरिदिन्छु एउटा। धन्यवाद छ सम्पूर्णलाई। म सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई स्टेज तल गएर एकछिन वेट गर्नुहोला। मैले केही सूचना गर्नेछु, तपाईँहरू स्टेजमा तल जान सक्नुहुनेछ। र आजको यो डान्सिङ आइडल सकिसकेको छ र अब म यो स्टेजबाट बिदा भन्न चाहन्छु र यो माइक आदरणीय दाजु एम राणा सरलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद छ मोहन गुरुङ भाइ। अहिले यो डान्सिङ आइडलको नतिजा पनि सार्वजनिक भइसक्यो। यहाँहरूले देख्नुभएको छ, विभिन्न तपाईँलाई मनपर्ने कलाकार भाइ बहिनीहरूले आफ्नो कोड नम्बर लिएर यहाँहरूलाई उक्त प्रतियोगितामा विजय बनाउन मतदान गर्नको लागि पनि अनुरोध गरिसकेका छन्। अब म एउटा साङ्गीतिक प्रस्तुति राख्नको लागि एकजना नवकलाकारलाई निम्त्याउन चाहन्छु र तपाईँ हाम्रै क्षेत्रको एकजना नवकलाकार सुरज खातीले आफ्नो साङ्गीतिक प्रस्तुति राख्नेछन् र अलिकता आज मौसम प्रतिकूल बनिरहेको छ र पनि विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको जोरदार प्रस्तुति अब जोडिँदैछ। त्यसैले यो प्रतिकूल मौसमका बावजुद पनि यहाँहरू धैर्य धारण गरेर बस्नको लागि र आउँदै गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई छिटोभन्दा छिटो अब यो मञ्चतर्फ आउन र यो स्टलहरूतर्फ घुम्नको लागि म अनुरोध गर्छु। र अब जोरदार प्रस्तुतिका लागि आउँदैछन् भाइ सुरज खाती र अन्य विद्यालयका प्रतिस्पर्धीहरूलाई पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम उद्घोषकज्यू। मेरो नाम चाहिँ सुरज खाती र मेरो स्कुलको नाम हो Seven Star English Boarding School. आज तपाईँको समक्ष म आज लोकदोहोरी होइन राष्ट्रिय गीत जसो गर जे भन जतासुकै लैजाऊ मलाई भन्ने गीत गाउन चाहन्छु। कृपया स्वीकार्नु होला। ट्र्याक प्लिज। सबैजना।
लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हो कि होइन? ननै अरूको मैदानबाट बाँकिदिन्छ, न त आफ्नो अधिकारलाई छुन दिन्छ। ननै लडाइँको मैदानबाट बाँकिदिन्छ, न त आफ्नो अधिकारलाई छुन दिन्छ। हिमाल झैँ चम्किलो सफा छ साथी आकाश झैँ गुन्जिएको विचारको विशाल यो मन त मेरो नेपाली हो। ननै अरूको भरोसामा बाँचिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। ननै अरूको भरोसामा बाँचिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अचल रहे, आफ्नै पसिनामा विश्वास राख्ने यो त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
धेरै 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 धन्यवाद छ सुरज खाती, निकै मिठो गीत प्रस्तुत गरेका छन् भाइ सुरजले। अवश्य पनि देवदह क्षेत्रको यस्तै यस्तै खालको प्रतिभाहरूलाई प्रवर्धन गर्ने, प्रस्फुटन गर्ने, उनीहरूको लागि आधारभूमि तयार गर्ने काम पनि देवदह महोत्सवले सुरु गरिरहेको छ। यद्यपि आज अलिकता मौसम प्रतिकूल बनिरहेको छ र पनि हाम्रा दर्शक महानुभावहरू आउँदै हुनुहुन्छ र आज बेजोड प्रस्तुति रहनेछ। केही समयपछि चर्चित कलाकार कमल खत्रीको, त्यस्तै गरी लोकदोहोरी गायिका सपना गाहा, पुरुषोत्तम गैरे र पुर्खेबागको जोरदार प्रस्तुति पनि हामी जोड्न गइरहेका छौँ। र अबको कार्यक्रम रहेको छ विद्यालय स्तरीय नृत्य प्रतियोगिता।
र यो नृत्य प्रतियोगिताको गोला प्रथा अब हामी गर्न गइरहेका छौँ। त्यसैले म सम्बन्धित विद्यालयका एउटा टिम।